धेरै समयको पर्खाइ र धेरै समयको यो मनमा रहेको के भन्छ नि त्यो उत्कुण्ठित के भन्छ नि त्यस्तो चाहिँ जे होस् आज हामीले होइन परिणाम थाहा पायो। खासमा मैले के कुरा गर्न लागेको भनेर तपाईँहरूले चाहिँ के बोले जस्तो भन्नुभयो होला होइन। खासमा मैले भन्नु लागेको भने चाहिँ हाम्रो क्रिकेटर जो हुनुहुन्छ अरे सन्दीप लामिछाने भाइ, आज उहाँले न्याय पाउनु भएछ, एकदम खुसी लाग्यो। टुङ्गेको त भन्नु मिलेन होइन, अब किनकि अब जिल्ला अदालत अनि सर्वोच्च अदालत अनि उच्च अदालतमा पनि जान सकिन्छ यो केस त। अहिले टुङ्गिएको त भन्न मिलेन। अब त्यो गौशाला 16 भन्ने अब एउटा चेली थिइन्। अब खासमा आज कुरा के छ भन्दाखेरि अब हाम्रो सन्दीप जुन ब्रो हुन्थ्यो उहाँले नेपाललाई क्रिकेटमा धेरै नै माथि पुगाएको थियो क्या। अहिले इन्डियामा जानुपर्छ कसलाई चिन्छ भन्दाखेरि इन्डियन यहाँ नेपालमै आउँछ कि, को मनपर्छ भन्दा पनि इन्डियनहरू पनि आउँछ, सन्दीप सन्दीप भन्छ कि भन्दाखेरि त्यति धेरै नाम कमाइसकेको थियो क्या। अब मान्छे हो, गल्ती त भइहाल्छ होइन। हुन त सन्दीप पनि केही गल्ती छ यहाँ, नभएको होइन। कसरी भन्दाखेरि आफू त्यत्रो स्टार भएपछि होइन आफ्नो ठाउँ कुन हो भनेर बिर्सिनु भएन नि त। अब आफूले हुन्छ नि सोच्नुपर्ने कुरा थियो। अब जे होस् हुनु भइहाल्यो, अब जे होस् अब यो वर्ल्ड कप T20 चाहिँ हुन लागेको छ, त्यसमा सन्दीपले राम्रै पर्फर्मेन्स देखाओस्। र हाम्रो क्याप्टेन रोहित ब्रो हुनुहुन्छ, रोहित ब्रो पनि नराम्रो क्याप्टेन त होइन, धेरै राम्रो हुन् होइन। अब सन्दीपले चाहिँ अब क्याप्टेनै पाउनुपर्छ भन्ने चाहिँ त्यस्तो भन्नु हुँदैन। अधिकार त छ होइन, तर त्यो अधिकार चाहिँ स्वार्थको लागि पुरा जस्तो हुन्छ कि। पछि क्यानले नै आफूले नै चुज गरेर सन्दीपलाई जिम्मा दियो भने चाहिँ ठिकै हो। तर सन्दीपले चाहिँ अब यो मेरो अधिकार हो, यो पहिले क्याप्टेन मेरो थियो, मैले क्लिन चिट पाइसकेपछि न्याय पाइसकेपछि मलाई यो फिर्ता चाहियो भनेर चाहिँ उहाँले सन्दीप ब्रोले त्यस्तो गर्नु हुँदैन है। मेन कुरो चाहिँ जे होस् खुसी छु म पनि आज दिनभरि, हिजो पनि मैले दिनभरि नै अब आफू त उता गएन होइन, अब व्यवसाय भएर, तर मैले हिजो पनि दिनभरि नै मैले त्यो सन्दीपको जुन केसको बारेमा चाहिँ मैले त्यो जुन हाम्रो पत्रकार मित्रहरू हुन्थ्यो उहाँहरूले चाहिँ एकदम लाइभ प्रसारण देखाउनु भएको थियो र हेर्थ्यो। अब हिजो नै 5:30 बजीसम्म मैले हेरेँ। अब हेर्दा हेर्दैमै जुन मुद्दा राखेको रहेछ खुसी लाग्यो। अब भोलिपल्ट जुन बिहानतिर, किनकि त्यो सन्दीप 11 बजीदेखि फेरि सुनाइ सुरु हुन्छ भन्ने कुरा सुन्ने बित्तिकै मनमा किन किन उत्साहमा लागिरहेको थियो, सन्दीपले न्याय पाउँछ नि जस्तो लागिरहेको थियो। जस फाइनली भयो, खुसी लाग्यो। मान्छेहरू अब रोडमा नाचगान सबै गरिने। अब मेन कुरो के छ भन्दाखेरि सन्दीप अब अमेरिका जानुहुन्छ होला। अब सन्दीपको साटोमा अब कसलाई चाहिँ रिप्लेस गर्ने भन्ने कुरा छ भन्दाखेरि त्यो एउटा के भाइ थियो, एउटा भर्खर लगेको थियो नि, अब ठ्याक्कै यादै भएन मलाई होइन, त्यो भाइलाई सायद रिप्लेस गर्छ होला होइन। जस अब खुसी हुनुपर्ने धेरै त केही छैन। खुसी मेन कहाँ छ भन्दाखेरि वर्ल्ड कप खेल्नु पायो। हामी सन्दीप ब्रोलाई चाहिँ वर्ल्ड कप खेलेको हेर्नु इच्छा थियो हाम्रो, खेलेको हेर्न इच्छा थियो, जस त्यो पुरा भयो। अब यो केस भनेको जुन गौशाला 16ले 26, गौशाला 26ले चाहिँ अब यो केस अब उच्च अदालतमा लान सक्छ, सर्वोच्चमा उच्चमा लान सक्छ। अब अहिले केसै टुङ्गेको त भन्न मिल्दैन। जुन अब सर्वोच्चले चाहिँ क्लिन नै दिनुभयो, न्याय दिनुभयो, खुसी लाग्यो, एउटा मानवता रहेछ। अबदेखि चाहिँ छोरी मान्छेदेखि चाहिँ डराउनै पर्छ है साथी हो, साँच्चीकै भने कानुनै त्यस्तो छ, के गर्नु। अब खुसी भए आफ्नो, खुसी नभए पराई होइन, यस्तै यस्तै अवस्थामा छ अहिले। अब हामी महिला हक महिला हक भन्छ, पुरुष हक त कहाँ खोज्न जानु। अब सरकारले पनि अलिक कडा नियम ल्याउनु पऱ्यो क्या।
जुन रेप काण्ड छ होइन, मानौँ एउटा कुरो जुन रेपै हो भनेर जुन अब यो बालिक के अरे सानो 15-16 वर्षहरूलाई अब सानो बच्चाहरूलाई जुन रेप गर्छ त्यस्तोलाई त सिधै इन्काउन्टर के देशद्रोही भन्ने इन्काउन्टर गरिदिए हुन्छ। जो यो उमेर पुगेर पक्क भएको हुन्छ होइन, तिनीहरूले चाहिँ त्यो कानुन चाहिँ सायद परिवर्तन गर्नै पर्छ क्या। यहाँ धेरै धेरै फसिरहेको छ। अब कुन दिनको कुन समयमा गएर सँगै बसेर खाएको र सुतेको हुन्छ, अब त्यसको धेरै 1-2 वर्षपछि केस लाउनु खोजिरहेको हुन्छ। यो चाहिँ साह्रै हेपेकै हो। अब छोडिदिउँ यो कुरा, जस खुसी छ होइन। अब मजाले हामी वर्ल्ड कप हेरिन्छ साथी हो, उठिन गरिनु पऱ्यो, साथ दिनु पऱ्यो। हाम्रो जुन केटाहरूको अब ब्रोहरूको चाहिँ जति पर्फर्मेन्स उहाँले देखाउनु भएको छ धेरै राम्रो हो, किनकि हाम्रो नेपालमा त्यति लगानी छैन क्या क्रिकेट सेक्टरमा। सरकारले पनि के गर्नु सकेको छैन, भएको पैसा पनि दिनु सकेको छैन, त्यो जुन दिने भन्ने कुराहरू खासै लगानी पनि छैन। तर लगानी बिना यति गर्नु सकेको त धेरै राम्रो हो। अब वर्ल्डमा 17 नम्बरमा छ, 15 नम्बरमा छ होइन, ऱ्याङ्किङमा पनि धेरै राम्रो हो, त धेरै राम्रो। यति धेरै देश छ होइन। क्रिकेटमा चाहिँ नेपालले धेरै नै गरेको हो प्रगति पनि। अब खेलाडीहरूलाई पनि खासै त्यो गाली गर्नु हुँदैन क्या। अब बिचराहरू तिनीहरूले प्रयास गरेको नै, अब साधन ऊ नै छैन क्या, एउटा प्र्याक्टिस गर्ने जुन सिस्टम छ, जुन प्र्याक्टिस गर्ने ठाउँमा जुन प्र्याक्टिस गर्नेको त्यो विदेशीहरू हेर्नुपर्छ है, क्या त्यो रोबोटले हानिरहेको हुन्छ, यस्तो डिजाइन यति पनि आउने यस्तो आउनुपर्छ भने क्या दामी दामी त्यो मेसिनले पनि गरेर आउँछ। र हाम्रो नेपालमा त्यस्तो खासै छैन, अब मान्छेको बलिङले गर्ने हो। यस खुसी लाग्यो सन्दीप ब्रोले जुन न्याय पाउनुभयो होइन। अब खुसी हुने कुरा त खासै छैन, अति खुसी पनि हुनु हुँदैन। अनि एउटा कुरा चाहिँ अलिकति ख्यालै गर्नु पऱ्यो क्या, त्यो गगन थापाले भने जस्तो सांसद गगन थापा भनौँ न, हाम्रो एरिया छेउछाउको के भन्छ नि, बाख्राको नाम सुन्दै खरङ तर्सिन्छ भन्छ नि, त्यस्तै हुन्छ सन्दीप पनि। अब छोरीको नाम सुन्ने बित्तिकै खरङ्ग तर्सिन्छ होला हौ अब त हो भने। जस्तै हाम्रो रवि ब्रोलाई भन्नु, जुन माननीय गृहमन्त्री भएर बस्नु भएको, उहाँलाई अब सहकारी काण्ड भन्ने बित्तिकै खङ्ग्रङ्ग तर्सिन्छ उहाँ। जे होस् यिनीहरू भुलेर पनि यस्तो ठाउँमा जाँदैन। अब मलाई लाग्छ सन्दीप ब्रो त अब छोरीको नाम सुन्दै तर्सिन्छ जस्तो लाग्छ कि। जो उहाँले इज्जत इमान जति पाउनुभयो त्यो सबै गुमाए जस्तै भएको थियो नि त एक बारको दाग लागेर। न्याय पायो, खुसी लाग्यो होइन। अब सर्वप्रथम हो साथीहरू, टाइम पास होइन, अब यसो लाइक कमेन्ट सेयर चाहिँ यसो गरिदिनु पऱ्यो मेरो युट्युब च्यानललाई होइन। रुममा एक्लै हुन्छु, यसो टाइम पास पनि गर्नु पऱ्यो। अनि बाहिर भएर के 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 कुरा सुनेको छ यसो तपाईँहरूसँग गफ गर्नु हुन्छ। सब्सक्राइब गर्दा कसैको पनि के उ होइन, हामीलाई सपोर्ट चाहिँ हुन्छ, मलाई चाहिँ सपोर्ट हुन्छ है। एउटा युट्युबर है भनौँ न, मानिस युट्युबर है, म भर्खर भर्खर यो च्यानल सुरु गर्नु लागेको छ। यस्तै यस्तै कुराहरू अब बिस्तारै बिस्तारै हामी गरौँ होइन। अब यो देश विदेशको बारेमा कुरा गरौँ होइन, जानेको बुझेको कुराहरू सबै सुनौँ। अहिले अलिकति मलाई चाहिँ अब यो अर्को टपिकमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा अलिकति यो हाम्रो पोल्यान्ड सम्बन्धी चाहिँ म जानकारी दिन्छु होला होइन। अलिकति ल त सब्सक्राइब चाहिँ गर्नु ल, म अर्को बार चाहिँ ल्याउँछु क्या, क्रिकेट त हेर्नुपर्छ केटाहरूलाई।